नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान राष्ट्रिय ललित कला प्रदर्शनी 2080 नेसनल एक्जिबिसन यहाँभित्र भव्य रूपमा भइरहेछ। हेरौँ के के छ।
थाहा भयो त्यो गाडीवालालाई चाहिँ 30 केजी कम्ती छ अरे।
यो नाफाभित्र बनेको अरनिको 17 फिटको मूर्तिको
राष्ट्रिय ललित कला
ढलोटको मूर्तिको यो इन्स्टल देखिन्छ। यहाँ गङ्गा सरहरू लगायत उहाँहरूको टिमले उहाँहरूले फोटो खिचाउनु हुँदैछ। वरिष्ठ सरहरूको जम्काभेट साथै
सर के छ, कस्तो लागिरहेछ त यस्तो सुटबुट यहाँ एकदम गजबको।
वरिष्ठ सरहरू Ganga sir, Raju sir, T Baral, Devendra sir, Chandramun लगायत फोटो खिचाउनु हुँदैछ। नमस्ते सर।
यो चाहिँ ललित कला प्रदर्शनीको बाहिर गेटमा राखेको एकदमै राम्रो हरित तारा हुनसक्छ। यो चाहिँ बुद्ध भयो, ट्रेडिसनल बुद्ध। यो पनि हरित तारा के के भन्छ है, थाहा त हुनु पऱ्यो तर थाहा भएन है। कसले बनाएको, एकदमै राम्रो छ।
यही राष्ट्रिय स्तरमा उहाँहरूको कलाकृति र म यो राष्ट्रिय कला प्रदर्शनीमा सम्मानित हुनुहुने अग्रज कलाकार र पुरस्कृत हुन गइरहनु भएको कलाकारहरूको म नाम पढेर
प्रोग्राम अघिदेखि सुरु भइरहेको छ। यहाँ अग्रज कलाकारहरू अतिथि देखिन्छ, साथै माननीय
पढ्न चाहन्छु। हाम्रो ललित कला क्षेत्रमा एउटा सम्मानित पुरस्कार राखिएको छ अरनिको राष्ट्रिय ललितकला सम्मान भनेर।
पर्यटक मन्त्री सुदन किराँतीज्यू विशेष अतिथिमा आउनुभएको देखिन्छ।
यो वर्ष आदरणीय गुरु मदन चित्रकार र मानबहादुर जङलाई उक्त सम्मानले सम्मानित गर्ने भएका छौँ। उहाँहरूलाई पनि हामी सम्मान गर्ने गइरहेका छौँ। त्यसै गरी यस वर्षबाट यो कला प्रदर्शनी।
टाढो पार्नु भिडियो चाहिँ गएन, भिडियो गरेको नि हामी दार्जिलिङको यो ब्लगमा छ नि। ल अघि देखिरहेको थियो, भित्र पसिहाल्नु भयो तपाईँ।
सानो छलफल।
ल है सर, बधाई छ है ल पुरस्कृत हुनुभएकोमा।
त्यो चाहिँ राम्रो लाग्यो।
ल अब यहाँभित्र चाहिँ हामी हेर्न पस्नुपर्नेछ।
हामी एक्जिबिसन हलभित्र प्रवेश गरिसकेका छौँ। अब यहाँको चित्रकला, मूर्तिकलाहरू अवलोकन गरौँ। यहाँ पर्फर्मेन्स आर्ट देखाएको जस्तो देखिन्छ। अब हेरौँ, धेरै उत्कृष्ट एकदमै राम्रो राम्रो पेन्टिङहरू देखिन्छ यहाँ। हेरौँ।
करेला जस्तै छ त। दामी ढुङ्गा हेर न, दामी ढुङ्गा हो, ढुङ्गा दामी। त्यो बहिनीको नाम हो। This is तपाईँको पेन्टिङ, पेन्टिङ हाम्रो बिएन सरको पेन्टिङ हो। यो चाहिँ पुरै धार्मिक रहेछ नि, देवी देवताको रहेछ नि। हाम्रो अनुहार खिचौँ न नि, यस्तो।
अब अर्को साल चाहिँ आउला नि लिएर। बनाउनु भएको छ है, कस्तो दामी बनाउनु। ढुङ्गाको टुन राम्रो आइरहेछ। ल ए हुन्छ,
ठुल्ठुलो हल टक्क दामी छ। पिस चाहिँ
घरै घर रहेछ। मेकिङ गरे त, यो चाहिँ प्रिन्ट मेकिङ गरे है। चाहिँ हाम्रो मान सरको,
संसारको सबैभन्दा राम्रो यसको बारेमा खिच्नु।
हाम्रो शशि सरको। ल है,
के हो, मेरो फोटो खिच्दै हो कि होइन?
भिडियो गरे हो, फोटो पनि आउँछ।
ए हो।
गिर्दी भरेको युज मी अरे।
ब्यान्डेज।
ल आज चुडेर त आएको हो कि क्या हो? अरे लाज पो हुने रहेछ उता त। यो त एउटा त्यो थियो नि, त्यो एउटा के पो के एउटा पेन्टिङ छ नि, फेमस पेन्टिङ हो, त्यही टाइपको नि झन्डै।
त्यस्तो
त्यो के स्ट्रिट के भन्ने छ नि, स्क्रिन अनि एउटा फेमस पेन्टिङ छ नि, त्यसको नाम के छ नि, यस्तै एउटा बाटो हुन्छ अनि एकजना तर्सिरहेको हुन्छ नि, स्ट्रिट खोइ के भन्ने, डार्क स्ट्रिट कि के छ। लगभग आजको सबै एक्जिबिसन हलहरू अवलोकन गरिसक्यौँ। लास्ट हुँदै एउटै मान्छे हो। यहाँ कार्टुन आर्टहरू रहेछ। आजलाई सबै हलहरू, सबै चित्र मूर्तिहरू हेरिसक्यौँ। आजलाई भिडियो यति नै गर्दै र जसले यो भिडियो हेर्नुभयो उहाँलाई thank you so much भन्न चाहन्छु। हस् त, धन्यवाद। Dhiraj Rai art blog, Dharan मूर्ति कलाकार। Thank you.